नमस्कार, म रामकुमार श्रेष्ठ बोल्दैछु। सफ्टवेयर युज गरेर कसरी कम्प्युटर सटडाउन गर्न सकिन्छ र नचाहेको खण्डमा फेरि कसरी क्यान्सल गर्न सकिन्छ भन्ने बारेमा केही जानकारीहरू गराउन चाहन्छु। त्यसको लागि सबभन्दा पहिला हामी यहाँ एउटा लिङ्क छ, यो लिङ्क मैले आफ्नो डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यो लिङ्कमा जानुस् र यसलाई कपी गर्नुस्। त्यसपछि आफ्नो ब्राउजर खोल्नुस्। यो ब्राउजरमा जानुस्, यहाँनिर यो एड्रेस बारमा जानुस्, त्यहाँ यसलाई पेस्ट गर्नुस्, यसलाई ओके गर्नुस्। त्यसपछि यहाँ एउटा साइट खुल्छ। अब यो साइट खुलिसकेको छ। तपाईँ यहाँ जानुस्, यसलाई क्लिक गरिदिनुस्। तपाईको डाउनलोड अब सुरु हुन्छ। यो धेरै ठुलो फाइल छैन, सिर्फ 668 केबीको मात्रै हो। अब तपाईको यो डाउनलोड पुरा भइसक्यो। यो डाउनलोड तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ। यो एरोमा जानुस् र यसलाई सिधै ओपन गरिदिनुस्। त्यसपछि यसलाई रन गरिदिनुस्, यस गरिदिनुस्, यसलाई नेक्स्ट गरिदिनुस्, यहाँ एउटा चेक मार्क दिनुस्, फेरि नेक्स्ट गरिदिनुस्, फेरि नेक्स्ट गरिदिनुस्, फेरि नेक्स्ट गरिदिनुस्, फेरि अब यहाँ एउटा फेरि चेक मार्क दिनुस्। यो डेस्कटपमा सो हुनु पर्यो। नेक्स्ट गरिदिनुस्, इन्स्टल गरिदिनुस्, फेरि यहाँ नेक्स्ट गरिदिनुस्, अब यसलाई फिनिस गरिदिनुस्। अब तपाईको एउटा यहाँ पपअप बक्स खुल्यो यो टाइमरको। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ करेन्ट टाइम भन्ने लेखिएको छ। यहाँनिर 14:24, 2:24 गयो। अब तपाईले यहाँ तल आफ्नो टाइमर सेट गर्ने हो। त्यसमा अब म एउटा उदाहरण दिन्छु। अहिले 2:24 गयो। अब 2:27 मिनटमा म आफ्नो कम्प्युटर सटडाउन गर्न चाहन्छु। तपाईँ यहाँनिर देख्नुहुन्छ, तपाईँ यहाँ जे पनि गर्न सक्नुहुन्छ। यहाँ के के लेखेको छ हेर्नुहोस्। त्यसमध्ये म यो सटडाउनै म छान्छु र यहाँ गएर गोमा ओके गरिदिनुहोस्। तपाईँको अब यहाँ टाइमिङ सुरु भइसकेको छ। यो डायलग बक्स यहाँ देखिएको छ। अब यसलाई इन्टर गरिदिनुहोस्। तपाईँको अब रिमाइनिङ टाइमको बक्स यहाँ देखिन्छ। यो टार्गेट टाइम हो, यो करेन्ट टाइम हो। 14:27 मिनटमा हाम्रो कम्प्युटर सटडाउन हुन्छ। र एउटा कुरा यहाँ के छ भने यहाँ 1 मिनट बाँकी रहँदाखेरि तपाईँलाई एउटा वार्निङ बक्स आउँछ। यहाँ त्यो वार्निङ बक्समा तपाईँले क्यान्सल गर्न चाहनुभयो भनेदेखि तपाईँले यहाँ अबोर्ट भन्ने आउँछ। त्यो बक्सको यो दाहिनेपट्टि साइडमा यसरी आउँछ। यसरी आएपछि तपाईँले यसलाई अबोर्ट गरेर तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। क्यान्सल it भनेर लेखेर त आउँदैन, तर यस्तो हिसाबले आउँछ। तपाईँले सम्झाउनुपर्छ कि अब मेरो क्यान्सल भइसक्यो भनेर। तपाईँले यो भिडियो मन पर्यो भनेदेखि सब्सक्राइप्सन गर्न नबिर्सनु होला, सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। धन्यवाद। अरू अरू म बिस्तारैमा लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।